देख्दाखेरि थाहा हुँदैन, यति पावरफुल छ। मेरो एउटा माला चाहिँ खनेर माटोमा गाड्ने, तिमीले हात बन्द गर र कुनै ड्राई फ्रुटको कुनै चिजको नाम लिऊ, त्यो नाम लिएपछि त्यो ढुङ्गाको टुक्रो काजु हो भने काजु नाम लियो काजु, ओखर नाम लियो ओखर, यो म्याजिक चमत्कार हो, त्यो देखाइरहेको थियो। माला लगाइराख्नु भएको थियो, सन्यासी हुनुहुन्थ्यो। अनि उहाँले पनि भन्नुभयो, कुनै ड्राई फ्रुटको नाम लिनुभयो होइन। अनि उसले आफ्नो म्याजिक गर्यो, बन्द गरेर हात खोला, त्यहीँ आइसक्यो, खोलेको त ढुङ्गाको ढुङ्गै छ।
मालाको कारणले।
त्यो जादुगर पनि यसो तस्क्यो। अनि उसले के भन्यो भने, तपाईँ आफै पनि जादुगर हो, केही जादुगर मेरो जादु काटिराख्नु भएको छ। मैले भन्नु, म त केही पनि होइन, म त अहिले विद्यार्थी छु, पढिरहेको छु।
यसमा लकेट चाहिँ सुरक्षित राख्नुपर्ने कि यो माला नै? बाथरुम जाँदा लाउनुहुन्छ कि हुन्न?
अनि सेक्स गर्नेलाई मलाई के गर्ने, फुकाल्ने राख्ने के गर्ने? अब त्यो श्मशान घाटमा जब जान्छ त्यहाँ धेरै चेतनाहरू हुन्छन् होइन, शरीर छोडेका, भर्खर मरेका, पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि। के ध्यान गर्ने प्रति शान्तिको लागि सामान्य आत्माहरू पनि एट्र्याक्ट हुन्छ। नुहाउने, लुगा फेर्लिने र मालालाई पनि धुने, हलुका भन्छ।
स्वामीजी प्रणाम।
प्रणाम अन्तर्जीवनजी।
जब तपाईँले माला दिनुभयो, माला लाएँ, अहिले फेरि मैले माला आउने अरूहरूलाई हेर्छु, फेसबुकमा हेर्छु, फङ्सनहरूमा हेर्छु, जब तपाईँले माला लगाइदिएका सन्यासीहरूको शरीरमा माला देख्दैन त मलाई एकदम पीडा हुन्छ स्वामीजी। अनि मैले कतिपय अवस्थामा कमेन्ट गरेर हुन्छु, म्यासेज पनि गर्छु, कसैसँग त मेरो झगडा पनि भइरहेछ स्वामीजी, यो के कारणले यो हुन्छ मलाई यस्तो?
त्यो एकदम स्वाभाविक हो, ठिक हो। किनभने यो माला हाम्रो सन्याससँग, नियो सन्याससँग अभिन्न छ, यसलाई छुट्याउन सकिँदैन। प्रत्येक गुरुले दीक्षाको बेलामा केही न केही दिन्छ। बुद्धले भिक्षा पात्र दिनुहुन्थ्यो होइन, भिक्षुकोसँग भिक्षा पात्र त्यो सधैँ हुनै पर्ने। कुनै गुरुहरूले हातमा लगाउने काँडा दिनुहुन्छ होइन, कुनै रुद्राक्षको माला दिनुहुन्छ, कुनै गुरुले मन्त्र दिनुहुन्छ। जागृत गुरुले एउटा सानो माटो पनि दियो भने पनि त्यो जागृत भएर आउँछ होइन, र त्यसको सिम्बोलिकल मिनिङ हुन्छ। ओशोले धेरै विचारेर माला दिनुभयो हामीलाई, यसको धेरै महत्त्व छ। तिमीलाई बताउँछु, सुरुको दिनमा नव सन्यास सुरु भयो, अनि पहिलो शिविरमा त 8-10 जनाले सन्यास लिए। सन्याससँग मान्छे डराउँथे, धेरै छोटो सङ्ख्यामा सन्यास भइरहेको थियो 1-2 वर्षसम्म। अनि उसको प्रचारको लागि, किन सोसल मिडिया थिएन त्यो बेला, भगवान्कोले यो सोसल मिडिया भेटाएको भए भगवान्को काम योभन्दा धेरै गुणा बढी हुन्थ्यो होइन। प्रेसले विज्ञापनको लागि धेरै पैसा माग्थ्यो, फेरि पोजिटिभ थिएन प्रेस। अनि भगवान्ले प्रचारको लागि कीर्तन मण्डली बनाउनु, 100-100 जना सन्यासीहरूको मण्डली बनाएर के भन्नु हो भने, तिमीहरू चाहिँ गाउँ गाउँमा जाऊ, यही गीत अहिले जुन गाए गोविन्द बोलो हरि गोपाल बोला, भजन पनि धेरै थिएन हामीसँग त्यो बेला। अहिले ओशोको त हामीसँग धेक्रो भजन छ, त्यो बेला थिएन, ओशोको भजनै थिएन। गोविन्द बोलो गोपाल बोला गाऊ, नगरमा कीर्तन गर। किताब पनि त्यो बेला धेरै थिएन, भगवान्को 10वटा जति किताब प्रकाशित थियो। जो किताब छ त्यसलाई डिस्प्ले गर, बेच। अनि बेलुका चाहिँ मान्छेहरू जम्मा गरेर मेरो प्रवचन सुनाऊ अनि मेरो बारेमा बताऊ मान्छेहरूलाई। कीर्तन मण्डलीले सुरुमा काम गरे हो, 3 वर्ष धेरै काम, सहर सहरमा म पनि केही घुम्न पाएँ। अनि ओशोको सन्देश के थियो भने, जुन सहर अब सन्यास लिनेलाई सन्यास पनि दिने चलन थियो, कीर्तन मण्डलीले दिन्थ्यो, त्यति थियो। र जुन सहरमा कसैले सन्यास लिएन र कोही सन्यासी छैन भने त्यो सहरको कुनै ठाउँमा, पवित्र ठाउँमा, पब्लिक पार्कमा गएर मेरो एउटा माला चाहिँ खनेर माटोमा गाड्दैन। यो बुझ्न यो बडा कठिन छ बुझ्नु यो होइन। म मेरठको कुरा भन्दैछु, महामधुको कीर्तन मण्डली थियो, धेरै सन्यासीको कीर्तन मण्डली नाम नामको नाम थियो, 8-10वटा कीर्तन चैतन्य भारतीको थियो। महामधुको कीर्तन मण्डलीको कुरा म गर्दैछु। उहाँ मेरठमा जानुभयो, गर्नुभयो। मेरठमा कोही सन्यासी थिएन, कोही मेरठमा सन्यास लिएन। अनि भगवान्को आदेश थियो राति गएर पार्कमा होइन, जो कसै थाहा नपाओस्, त्यो पार्कमा एउटा रुखको मुनि खाल्टो खनेर होइन, मेरो एउटा माला गाडिदिनु, त्यसपछि मलाई त्यो सहरमा काम गर्न सजिलो हुन्छ। हेर्न कत्रो रहस्यको कुरा हो है। त्यो मलाई ल्यान्ड गर्नलाई, मेरो एनर्जीलाई एट्र्याक्ट गर्नलाई केही चाहिन्छ, मलाई ल्यान्ड गर्नलाई सजिलो हुन्छ। अनि मेरठमा कोही सन्यासी नै के भएन, महामधुले चाहिँ एउटा रुखको मुनि खाल्टो खनेर एउटा माला गाडिदिनु। अहिले त मेरठमा धेरै सन्यासी छ, त्यो बेला कुरा। सेनाको मालाको यत्रो सिग्निफिकेन्स, महत्त्व छ एकदम एकदम, त्यो हामीलाई थाहा हुँदैन।
हाम्रो मालाले पनि त्यस्तै इनर्जी
अर्को म घटना बताउँछु। मेरा एक मित्र हुनुहुन्थ्यो, उहाँले पुनाबाट सन्यास लिएर आउनुभयो। म त्यो बेला सन्यास मेरो भएको थिएन, उहाँको सन्यास हुनु। अनि बिहारमा एकजना मदारीले त्यो जादु देखाइरहेको थियो। अनि के गर्थ्यो उसले भने हातमा पात या ढुङ्गा राखिदिन्थ्यो, म्याजिसियन थियो, फुटपाथमा देखाउँथ्यो। अनि उसले के भन्थ्यो भने तिमीले हात बन्द गर र कुनै ड्राई फ्रुटको कुनै चिजको नाम लिऊ, त्यो नाम लिएपछि त्यो ढुङ्गाको टुक्रो काजु भने काजु नाम लियो काजु, होइन, ओखर नाम लियो ओखर, त्यो म्याजिक चमत्कार हो, त्यो देखाइरहेको थियो उसले। अनि मेरो जो साथी हुनुहुन्थ्यो उहाँले पनि हेरिराख्नु भएको थियो, मैले पनि उहाँले पनि ढुङ्गा लिनुभयो। अनि ढुङ्गा लिएर उहाँले चाहिँ माला लगाइराख्नु भएको थियो, सन्यासी हुनुहुन्थ्यो। अनि उहाँले पनि भन्नुभयो कुनै ड्राई फ्रुटको नाम लिनुभयो होइन। अनि उसले आफ्नो म्याजिक गर्यो, मन्त्र गर्यो, हात खोला, त्यहीँ आइसक्यो होला, दाग आइसक्यो होला, खोलेको त ढुङ्गाको ढुङ्गै छ।
मालाको कारणले
सुन न होइन, ढुङ्गा ढुङ्गा त्यो जादुगर पनि यसो झस्क्यो झस्क्यो। उसले भने फेरि गर्नुहोस् त, फेरि राख, अर्को फ्रुट्सको नाम लिनुहोस् होइन। ल अर्को समझ उहाँले काजु नाम लिनुभयो, काजु नाम लिनुभयो। उसले फेरि गर्यो, मन्त्र सन्त्र फेरि गर्यो, फेरि खोल्यो, त्यो ढुङ्गाको ढुङ्गै छ। अनि उसले के भन्यो भने तपाईँ आफै पनि जादुगर हो, केही जादु मेरो जादु काटिराख्नु भएको छ। उहाँले भन्नु म त केही पनि होइन, म त अहिले विद्यार्थी छु, पढिराखेको छु। अनि यस्तो जोगी रातो लुगा लगाउनु भएको थियो, त्यो बेला सन्यासमा रातो लुगा एकदम कम्पलसरी थियो, माला कम्पलसरी थियो। अनि उहाँले भन्नुभयो म दीक्षा लिएर आएकोले माला लगाइराखेको छु, लगाइराखेको छु। उसले भन्यो ल एकछिनको लागि 5 मिनटको लागि त्यही माला फुकाल्नुहोस् न होइन, माला फुकालेर राखिदिनुहोस्। ल अब तपाईँ चाहिँ ढुङ्गा लिनुहोस्, ढुङ्गा राखिदियो, नाम लिनुहोस् होइन। उहाँले आम्ला नाम लिनुभयो होइन, खोलेपछि आम्ला भइसकेको थियो। अनि उसले के भन्यो भने यो मालाले मेरो जादु चल्न दिएन तपाईँमाथि। उहाँले मलाई सुनाउनु भएको यो देख्दाखेरि थाहा हुँदैन, यति पावरफुल छ यो। धेरै चिजबाट हामीलाई यसले रक्षा गर्छ, त्यो धेरै चिजबाट धेरै चिज हामीलाई चाहिँ प्रेरणा दिइराखेको हुन्छ, यसको धेरै महत्त्व छ। त्यसै भगवान्ले गुरुले जे चिज दिइदिए पनि होइन, जस्तो सिखहरूलाई गुरु गोविन्द सिंहले टर्बन बाँध्न राखिदिनु भयो या कडा दिनुभयो होइन, त्यसको महत्त्व हुन्छ त्यो। होइन, गुरुले माटै उठाएर दिइदियो भने त्यो माटाले तिमीलाई काम गर्छ होइन। त्यसले गुरु ओशोले यो माला सन्याससँग जोड्नु भएको हुनाले यो साना सन्यास र माला अलग गर्न सकिँदैन। अहिले हामीलाई नेपाललाई नै यो तिमीलाई हामीलाई नै सौभाग्य प्राप्त भएको छ कि यो मालाको प्रतिष्ठा जोगाउँ। अहिले विधर्मीहरूले सारा दुनियाँमा माला निकाल्न लगाए। अहिले इन्डियाबाट गएर आएकै छ, हेर कोही इन्डियन सन्यासीहरूले कोही बुझ्दै बुझ्दैन हामीले भनेको कुरा। मालालाई विश्वभरिमै सन्यासीहरूलाई कन्फ्युज गरेर पचासौँ लाख मान्छेले माला लगाउँथे। अहिले माला लगाउने मान्छे नेपालमै मात्रै बाँकी छ होइन। र इन्डियामा केही केही मान्छे लगाउँछ थोरै, या जो तपोवनसँग जुडेका विदेशीहरू छन्, समाधिहरू जस्तो छ, या हामीले त जो तपोवनसँग जुडेका छन् त्यही लगाउँछन्। तपोवनसँग नजुडेका मान्छेले यसको भ्यालु कोही बताउनेवाला पनि छैन। तिमीलाई जो रिस उठ्छ त्यो स्वाभाविक हो, मान्छेहरूले बुझाउँ, यो हाम्रो कर्तव्य। यो अस्तित्वले यो मालाको इज्जत जोगाउनु र मालालाई प्रतिस्थापित गर्ने दायित्व नेपालकै सन्यासीहरूको काँधमा राखिदियो हुनाले।
यो मालामा इनर्जी छ अथवा शक्ति छ भन्ने ती विधर्मीहरूलाई थाहा छ र यो माला निकाले पछाडि ओशोको काम रोकिन्छ भनेर पनि माला निकाल्नु लागिरहेको छ।
त्यस कारणले त माला निकाल्नलाई यति जोड दिँदा ओशोको पिक्चरमा पावर छ, त्यस कारणले ओशोको पिक्चर हटाऊ भनिराखेको छ। अहिले किताब जो छापिरहेको छ उनीहरूले एउटामा पिक्चर राख्न दिँदैन, उनीहरूलाई सबै थाहा छ, उनीहरूलाई यो थाहा छ। र ओशोको काम रोक्नलाई यो माला, ओशोको पिक्चर, ओशोको भजन कीर्तन सब रोक्नुपर्छ भनेर सबै रोकिरहेछ। अहिले यो तिमीलाई जुन माला नलगाएको सन्यासी देखेर पीडा हुन्छ, त्यो तिम्रो सेन्सिटिभ छौ, त्यो पीडा स्वाभाविक हो। र अस्तित्वले यो नेपाली सन्यासीहरूकै काँधोमा यो दायित्व राखिदिएको छ। हामीले विश्वमा हामीले गरि नै राखेका छौँ, विश्वमा मालाको प्रतिष्ठा फेरि जगाउनु पर्ने जिम्मेवारी हाम्रो छ।
स्वामीजी, जस्तै यो 108वटा यसमा बिडहरू छन् होइन, यो लकेटमा कतिपय अवस्थामा त हाम्रो यो हराउँछ, टुट्छ, फुट्छ होइन, 108वटा जुन तपाईँले लगाइदिनु भएको छ, यसमा लकेट चाहिँ सुरक्षित राख्नुपर्ने कि यो माला नै?
दुइटै राख्नुपर्ने होइन। 108को मतलब भगवान्ले के भन्नुभयो भने त्यो बेला ध्यानका 108 पद्धतिहरू प्रसिद्ध थिए। अब त ओशोले धेरै पद्धति निकालिदिनु भयो। 108 पद्धति कुनै पद्धतिबाट गयो भने पनि अन्तमा हामी पुग्छौँ, ओशो कहाँ पुग्छौँ भन्ने उहाँको सङ्केत थियो। कुनै पनि मालामा चाहे रुद्राक्षको चाहे तुलसीको होस् होइन, 108 बिट हुन्छ, एउटा सिम्बोलिकल छ 108। अब एक दुईवटा कहिलेकाहीँ टुट्यो हरायो भने सकभर खोजेर अर्को बिट मिलाइदिने होइन। तर most important thing is locket. Locket चाहिँ टुट्नु भएन। कहिलेकाहीँ बिटहरू टुट्छ भने फेरि तपाईँहरू आएर लिएर यसलाई पनि 108 गरौँ, यो सिम्बोलिकल छ। कुनै ओशोको मात्रै होइन, कुनै धर्ममा तिमीले जो माला लगाउँछ मान्छे, चाहे चन्दनको लगाओस् चाहे चाहिँ तुलसीको लगाओस्, जे चिजको लगाए पनि रुद्राक्षको लगाओस्, बिट चाहिँ 108 हुनुपर्छ।
अब यो कतिपय अवस्थामा मानिसहरूले मलाई धेरै पटक सोधेको प्रश्न स्वामीजी, यो चाहिँ बाथरुम जाँदा लाउनुहुन्छ कि हुन्न, त्यस पछाडि यो शारीरिक सम्बन्ध गर्दाखेरि चाहिँ लाउनुहुन्छ कि हुन्न भन्ने खालको कन्फ्युजन छ स्वामीजी, यो चाहिँ के गर्नुपर्ने यो खास?
होइन, ओशोले मैले यो एक ओशोसँग सोधिसकेको छु यो क्वेसन सुरुमै, जब कन्फ्युजन थियो, हामीलाई पनि कन्फ्युजन थियो कि बाथरुम जाँदा शारीरिक सम्बन्ध गर्दा के गर्ने होइन। मान्छेहरूले शारीरिक सम्बन्धलाई हामीले चाहिँ गलत काम जस्तो ठाने हुनाले त्यस्तो क्वेसन उठ्छ होइन। त्यो ओशो त्यसको बारेमा जस्तो आशिषको ध्यान कक्ष छ होइन, आशिषमा जो ध्यान कक्ष सुरु गरे उहाँले के भन्नुभयो, ध्यान कक्षमा चाहिँ खानपिन नगर्नु भन्नु। अब त्यो आशिषमा त्यो मेरो बेडरुम पनि त्यही थियो, म सुत्ने कोठा पनि त्यही थियो, ध्यान गर्ने कोठा पनि त्यही थियो। त्यो उहाँले के भन्नु, अरू सबै ठिक छ, खाना चाहिँ त्यहाँ नखाने, पानीसम्म खान सक्छौ, अन्न चाहिँ केही नखानु भन्ने भन्नुभयो। बाहिर गएर अर्को कोठामा खानु, बरेन्डामा खानु, त्यो कोठा जुन कोठामा ध्यान हुन्छ त्यो जुठो खसाल्नु हुँदैन। यहाँ पनि हामीले सबै ठाउँमा गर्छौँ, मन्दिरमा खानु हुँदैन। अनि मैले यो शङ्का लाग्यो कि हामी त मेरो त सुत्ने ठाउँै थिएन, बेडरुम पनि त्यही थियो होइन, त्यो र मेरो श्रीमती पनि थिए। अनि मैले त्यो सोधेँ कि अब त्यो माला लगाएर हामी त्यहीँ सुत्छौँ, हामीसँग अर्को मेरोसँग कोठा पनि छैन, त्यही एउटा कोठा छ होइन। अनि सेक्स गर्नेलाई माला के गर्ने, फुकाल्ने राख्ने के गर्ने, त्यहाँ ध्यान कक्षमा गर्ने, ध्यान कक्षमा गर्ने कि नगर्ने? उहाँले तिमीहरूले सेक्सलाई गलत काम ठानेको हुनाले यो क्वेसन उठ्छ होइन। सेक्स त स्वाभाविक प्रक्रिया हो, त्यो माला लगाएरै गर्ने, ध्यान कक्षमै, तिमीसँग अर्को कोठा छैन भने ध्यान कक्षमै गर्ने भने उहाँले क्लियर गर्नु। मसँग कोठै थिएन, गरिब थिएँ त्यो बेला, म त्यो एउटा कोठा थियो। तर त्यही यो चाहिँ क्लियर गरौँ। सेक्स गर्दाखेरि पनि माला लगाए हुन्छ, बाथरुम जाँदाखेरि पनि लगाए हुन्छ, नुहाउने बेला होइन, नुहाउने बेला पानीले यसको धागाहरू कमजोर हुन्छ भनेर बाथरुममै झुन्याउने, जहाँ तपाईँले टवेल झुन्याउँछौ नि ती झुन्याउने, र जिउ सुकाएपछि सबभन्दा पहिले माला लगाउने अनि अर्को लुगा लगाउने होइन। त्यो टाढा पनि नराख्ने। यसको धेरै चमत्कृत घटनाहरू घटेका छ, अहिले म कति सुनाऊ। त्यो शरीरसँगै नजिकै हुनुपर्छ,
कतिपय अवस्थामा त अब हामीले पनि अब केही फङ्सन हुँदा के हुँदा अब के हुन्छ र भनेर घर राखिन्छ, अब सामान्य रूपले देखिन्छ नि त, यसको प्रभाव त हामीले नाङ्गो आँखाले देखाएको छैनौँ, त्यही भएर घर राखेर गइन्छ कतिपय अवस्थामा, त्यो चाहिँ लाउनै पर्यो, लाएको हुने।
लाउनै पर्छ, हरेकचोटि लाउनु। कानुनी अडचन जहाँ छ कुनै त्यहाँ भित्र लगाइलिने, जहाँ वैधानिक रिस्ट्रिक्सन छ होइन, कोही यस्तो ठाउँमा गइरहेछौ तिमीले जहाँ कि कानुनले रोक्छ भने त्यो, या जो आर्मीमा छन् या जो युनिफर्म लगाउनु पर्ने बाध्यता छ धेरै प्रोफेसनमा, त्यहाँ चाहिँ भित्र लगाउनु लगाइदिने होइन, अरू ठाउँमा चाहिँ लगाए हुन्छ।
अब जस्तै कतिपयले भन्छन् स्वामीजी, जस्तै हाम्रो
अब यसमा यस्तो छ, श्मशान, अब त्यो पनि भगवान्ले भन्नुभयो। अब त्यो श्मशान घाटमा जब जान्छ भने कसैको मलामी लिएर या के गरेर, त्यसै पनि श्मशान घाटमा के हुन्छ भने त्यहाँ धेरै चेतनाहरू हुन्छन् होइन, शरीर छोडेका, भर्खर मरेका, पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ। मैले हेरेको छु त्यो आर्यघाटमा घुमेर आएपछि मन अलिकति विचलित हुन्छ होइन। त्यसमा त्यो भगवान्ले भन्नुभएको छ, त्यसमा तिमीले के गर्नु भने नुहाउने, लुगा फेर लिने होइन, र मालालाई पनि धुने, एकदम स्पेसली भन्नुभयो, मालालाई पनि धुने, अब जिउलाई पनि धुने, लुगा पनि फेर लिने, किनभने त्यहाँ धेरै थरीको अस्ति मात्रै हाम्रो एकजना जो गुप्ताजीको डेथ हो नि, हामी गएको थियौँ त्यहाँ बसेँ।
गुप्ताजी हो।
आउँदाखेरि मलाई बडो बाटैमा बडो असजिलो फिल भइरहेको थियो, असजिलो। अब त्यहाँ त हरेक थरीको आत्मा हुन्छ, राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। असजिलो असजिलो फिल भइरहेको थियो बाटोभरि। मैले नियम के छ भने यसो घाटहरू आएपछि ननुहाइकन केही नखानु, होइन, नुहाएर लुगा फेरेरै खानु बेस्ट, सकभर जति सम्भव छ। कहिलेकाहीँ सम्भव हुँदैन, त्यो बेला चाहिँ सम्भव छैन। तर म यहाँ एकदम आउँदा तपन आउनसम्म चाहिँ मलाई मन खिन्न खिन्न थियो। सम अदर सोल तिनीहरू पनि एट्र्याक्ट हुन्छ हामीप्रति कि ध्यान गर्नेप्रति शान्तिको लागि सामान्य आत्माहरू पनि एट्र्याक्ट हुन्छ। मलाई त्यो फिल भइरहेको थियो। अनि मैले आएर आफ्नो कोठामा गएर खुब नुहाएँ, साबुन लगाएर नुहाएँ, सबै लुगा जो ल्याएको थिएँ सबै निकालेर धुन दिएँ, मालालाई धोएँ। अनि त्यो माला धोएर बाहिर निस्किएर अर्को लुगा लगाएपछि हलुका भयो, एकदम हलुका। यसको यत्रो प्रभाव छ।
अब जस्तै स्वामीजी, अब क्रिस्चियनहरू पनि अब बाइबल आफ्नो साथमा भयो भने भूत प्रेतबाट बचिन्छ, त्यसले अब सुरक्षा दिन्छ भन्छन्। अब धामी झाँक्रीले बुटी लाएपछि सुरक्षा दिन्छ भन्छन्। अब त्यस्तै त होला नि तिमीहरूको माला पनि भन्ने खालको कुरा पनि गर्छन् स्वामीजी, यस्तै गरेर बुझाउँदाखेरि। अब यो के पुस्तकले पनि त्यो खालको इनर्जी दिन्छ स्वामीजी?
अब म यसको बारेमा अथोरिटी छैन, बाइबलको बारेमा मेरो ज्ञान छैन होइन। बाइबलले के गर्छ त्यो बाइबलवालाले जानोस्, बाइबलवालाले जानोस् होइन।
मैले सुन्छु स्वामीजी त्यस्तो कुरा बाहिर।
हामीलाई चाहिँ गुरुले मालाले तिमीलाई प्रोटेक्ट गर्छ भन्नुभएको छ, माला राख्नुपर्छ। ओशो किताबमा पनि एनर्जी छ हामीलाई के त्यसलाई। अब मलाई इन्टरभ्यू दिनु पऱ्यो भने मलाई भगवान्को एक प्याराग्राफ पनि पढ, अहिले पनि पढेँ मैले,
पुस्तकसँगै राख्नुहुन्छ।
एक प्याराग्राफ पढेँ भने मलाई भगवान्सँग ट्युन हुन सजिलो हुन्छ। एक प्याराग्राफले यतिले पुग्छ, पावर त छ यसमा होइन। हिजोआज त मेरो ध्यानै यही हो, भगवान्लाई पढ्ने ध्यान हो। आधा पेज पढ्यो भने मलाई ध्यान, त्यसपछि किताब राखिदियो, मजा आफ्नो ध्यानमा डुब्यो। यो सब त जीवन्त मन्दिर हो नि। उसको पुस्तकहरू चाहिँ जीवन्त तीर्थ हो भाव, जसको श्रद्धा छ उसको लागि, जसको श्रद्धा छैन त्यसको लागि सामान्य किताब हो।